सहकारीको बचत रकम ठगी प्रकरणमा संसदीय छानबिन समितिले पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेको पनि संलग्नता औल्याउँदै प्रचलित कानून बमोजिम कारबाहीका लागि सिफारिस गरेको छ। समितिले करिब 3.5 महिना अनुसन्धान गरेर सोमबार संसद मार्फत सरकारलाई बुझाएको प्रतिवेदनमा रविलाई तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकका रूपमा दोषी किटान गरेको छ। तर रास्वपाका नेताहरू र स्वयं सभापतिले रवि दोषी ठहर नभएको र क्लिन चिट पाएको भन्दै फूर्ति देखाइरहेका छन्। सभापति रविले सहकारी प्रकरणमा आफू निर्दोष रहेको पुष्टि भएको भन्दै उल्टै आफूलाई आक्षेप लाउने काङ्ग्रेस महामन्त्री गगन थापालाई शब्द मार्फत दनक दिएका छन्। आफूलाई नङ्ग्याउन नसकेपछि अब तिनीहरूले गोर्खा मिडियातिर तान्ने प्रयास गर्ने रविको भनाइ छ। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेला उद्घाटन गर्दै उनले आफू सहकारी ठग नभएको कुरा छानबिन समितिले प्रमाणित गरेको तर्क गरे। काङ्ग्रेस महामन्त्री थापाप्रति लक्षित गर्दै उनले प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो होला नि भनेर प्रश्न समेत उठाए। महामन्त्री थापाले रवि सहकारी ठगीमा संलग्न रहेको प्रमाण आफूसँग रहेको भन्दै गत जेठसम्म संसदमा अवरोध गर्ने मध्ये अग्रणी थिए र उनीहरूकै मागमा संसदीय छानबिन समिति बनाइएको हो। तर रविले गगनलाई खिसी गर्दै प्रमाण छ भनेको नभएर प्रणाम छ भनेको बताए। उनले आफूले पनि गगनलाई प्रणाम अर्थात् नमस्कार फर्काएको टिप्पणी गरे। आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन समेत उनले आग्रह गरे।
मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
यसअघि सोमबार संसद भवन बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै रविले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने गरेको स्वीकारेका थिए। तर हस्ताक्षर चलाउँदै आफू दोषी नहुने र गोर्खा मिडिया सञ्चालकका क्रममा भएका कमी कमजोरीहरूको भागीदार पनि आफू नहुने उनले बताए। सहकारीबाट पैसा झिक्नेमा आफू नरहेकाले निर्दोष रहेको उनको भनाइ थियो।
अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भएको त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भएरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त।
रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रविले सहकारी ठगीको आरोपमा क्लिन चिट अर्थात् सफाई पाएको बताएका छन्। संसदीय छानबिनपछि सहकारीका वास्तविक ठगहरूको प्रकरण उजागर भएको र रवि निर्दोष देखिएको उनको भनाइ छ। रविलाई आरोप लगाएर रास्वपामा क्षति गर्ने मनसायका साथ विरोधीहरूले संसदीय छानबिन समितिको माग गरेका थिए भन्दै वाग्लेले रवि विरुद्ध लागेको आरोप खारेज भएको जिकिर गरे।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन, हाम्रो एउटा राजनीतिक प्यास्त्र नै छेडेर रास्वपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला।
यद्यपि संसदीय छानबिन समितिले भने गोर्खा मिडियाको तत्कालीन सञ्चालकको नाताले रविले पनि जिम्मेवारी लिनुपर्ने भन्दै कानून अनुसार कारबाहीका लागि सिफारिस गरेको छ। समितिले प्रतिवेदनको परिच्छेद 18 दफा 18 उपदफा 1 को बुँदा नम्बर 4 मा रवि लामिछाने सहितका सञ्चालकलाई कारबाहीका लागि सिफारिस गरेको छ।
गोर्खा मिडियाको सञ्चालक, सदस्य तथा प्रबन्ध निर्देशकको हैसियतमा सहकारी रकम अपचलनमा संलग्न रहेकाहरूलाई प्रचलित कानून बमोजिम कारबाही गर्न भनिएको छ। साथै गोर्खा मिडियामा रविले सित्तैमा पाएको र पछि फिर्ता गरिएको भनिएको 15% सेयर पनि अवैध रहेको समितिको निष्कर्ष छ। विभिन्न सहकारीहरूबाट गैर कानुनी रूपमा करिब 65 करोड रकम गोर्खा मिडियामा आएको ठहर गर्दै सो रकम खर्च गर्ने गराउने प्रक्रियामा सहभागी सबै सञ्चालक तथा कर्मचारीहरूलाई कानुन बमोजिम कारबाही गर्न समेत समितिको प्रतिवेदनमा सिफारिस गरिएको छ। चोरीको कुनै पनि सामान किन्ने मान्छे समेत दोषी ठहर हुने कानुन रहेको नेपालमा सहकारीबाट लाखौं बचतकर्ताको रकम अवैध रूपमा कम्पनीमा ल्याएर अपचलन गर्नेहरू सबै दोषी हुनुपर्ने नै हुन्छ। यही कुरा छानबिन समितिको प्रतिवेदनले स्पष्ट किटान गरेको छ। तर रास्वपामा भने रवि निर्दोष रहेको भन्दै खुसियाली देखिन्छ। अब सरकारले रविलाई के कसरी कारबाही गर्छ या गर्दैन हेर्न बाँकी छ।